Hello everyone, welcome back to my channel Pukar Education. आज हामी माइक्रोप्रोसेसर सब्जेक्ट अन्तर्गत रहेर इन्ट्रोडक्सन टु माइक्रोप्रोसेसरको बारेमा केही कुरा डिस्कस गर्न जाँदैछौँ। सो माइक्रोप्रोसेसर र माइक्रोकन्ट्रोलर बीच के फरक छ, त्यस्तै गरी भोन न्युमन आर्किटेक्चर कस्तो हुन्छ र हार्वर्ड आर्किटेक्चर कस्तो हुन्छ र यो आर्किटेक्चर कहाँ कहाँ युज हुन्छ, यसको बारेमा हामी आज डिस्कस गर्न जाँदैछौँ। सो तपाईँले यहाँ फिगरमा देखाएको जस्तो यहाँ देख्न सक्नुहुन्छ, यो हाम्रो माइक्रोप्रोसेसरको एउटा ब्लक डायग्राम हो सिम्पल, र त्यस्तै गरी यो हो माइक्रोकन्ट्रोलरको ब्लक डायग्राम। अब मैले डिस्कस गर्नुपर्दा सबभन्दा पहिलो कुरा के निकाल्नुपर्छ भने माइक्रोप्रोसेसर सिङ्गल केही पनि होइन। यसको अर्थ के हो भने सो यो म्युपी जुन लेखेको छ यो भनेको माइक्रोप्रोसेसर। यो माइक्रोप्रोसेसर जुन छ योसँग यदि read only memory, read write memory, serial interface, input output port र टाइमर कनेक्ट गर्न सकिएन भने अथवा गरिएन भने माइक्रोप्रोसेसर एक्लैले काम गर्न सक्दैन, because microprocessor भनेको चिप मात्रै हो। अब यसले काम गर्नको लागि त इनपुट डिभाइस चाहियो, आउटपुट डिभाइस चाहियो, कनेक्ट गर्नु पऱ्यो नि त। त्यसै गरी माइक्रो कन्ट्रोलर भनेको चाहिँ अनलाइक माइक्रोप्रोसेसर यो चाहिँ यहाँभित्र चाहिँ सबै कुरा हुन्छ कि एउटा माइक्रो कन्ट्रोलरभित्र नै रिड राइट मेमोरी हुन्छ, रिड ओन्ली मेमोरी हुन्छ, टाइमर हुन्छ, इनपुट आउटपुट पोर्ट हुन्छ, सिरियल इन्टरफेस हुन्छ। यसको अर्थ माइक्रोप्रोसेसरलाई वर्क गर्नको लागि हामीले अरू कुरा कनेक्ट गर्नुपर्छ भने माइक्रो कन्ट्रोलरभित्र इनबिल्ट नै सबै थोक हुन्छ। यो कुरा हामीले फिगरबाटै डिस्क्राइब गर्न सक्छौँ। दोस्रो डिफ्रेन्समा हामीले के देख्न सक्छौँ हेर्नुहोस् त, microprocessor is a heart of a computer system भनेपछि माइक्रोप्रोसेसर कम्प्युटर सिस्टम बनाउनुको लागि युज गर्न सकिन्छ भने माइक्रो कन्ट्रोलर चाहिँ इम्बेडेड सिस्टम जहाँ चाहिँ सिङ्गल पर्पोज काम गर्नुपर्ने छ। अर्को पनि तपाईँले लेख्न सक्नुहुन्छ, माइक्रोप्रोसेसर भनेको मल्टिपर्पोज डिभाइस हो, त्यसै गरी इम्बेडेड सिस्टम भनेको single purpose device, micro controller भनेको सिङ्गल पर्पोज डिभाइस हो लेख्न सक्नुहुन्छ। सो माइक्रोप्रोसेसरले चाहिँ धेरैवटा टास्क पर्फर्म गर्न सक्छ भने माइक्रो कन्ट्रोलरले सिङ्गल टास्क मात्रै पर्फर्म गर्छ। जस्तै मैले इक्जाम्पलमा गएँ एकैचोटि, पर्सनल कम्प्युटरले एउटा मात्रै टास्क पर्फर्म गर्दैन, यसले भेरियस टास्क पर्फर्म गर्छ। तर वासिङ मसिन हेर्ने हो भने माइक्रो कन्ट्रोलर हो, वासिङ मसिनको काम भनेको कपडा धुने हो, सिङ्गल टास्क पर्फर्म गर्छ। कुरा बुझ्नुभयो, यसलाई भनिन्छ मल्टिपर्पोज र सिङ्गल पर्पोज। सो यहाँनिर यही फिगरबाट हामीले के देख्न सक्छौँ भने it is just a processor, memory IO component have to be connect externally. यो प्रोसेसर मात्रै हो, सबै कुराहरू एक्सटर्नली कनेक्ट गर्नुपर्छ। र यहाँनिर चाहिँ के देख्न सकिन्छ भने microcontroller has external processor along with internal memory and IO component, सबै कुरा यससित इनबिल्ड नै हुन्छ। सो यसको लागि धेरै मेहनत गरिराख्नु पर्दैन। अब हेर्नुहोस् त, सिन्स एक्सटर्नल कम्पोनेन्टहरू हामी कनेक्ट गर्दै जानुपर्छ भनेपछि यसको होल सर्किट के हुन्छ, ठुलो हुन्छ। यसमा सबै कुरा इनबिल्ड हुन्छ भनेपछि यसको सर्किट के हुन्छ, सानो हुन्छ। माइक्रोप्रोसेसरको कस्टको कुरा गर्ने हो भने अब यो सबै कुराहरू छुट्टै छुट्टै कनेक्ट गर्दा याद गर्नुहोस्, माइक्रोप्रोसेसर त्यसपछि फेरि मेमोरी छुट्टै कनेक्ट गर्नु पऱ्यो, फेरि त्यस छुट्टै ल्याउनु पऱ्यो, इनपुट आउटपुट डिभाइस छुट्टै ल्याउनु पऱ्यो, सिरियल इन्टरफेसिङ डिभाइस छुट्टै ल्याउनु पऱ्यो, रोम छुट्टै ल्याउनु पऱ्यो, यो सबै ल्याउँदाखेरि कस्ट के हुन्छ, हाई हुन्छ भने ओभरअल सिस्टमको कस्ट चाहिँ माइक्रो कन्ट्रोलरको लो हुन्छ। अर्को डिफ्रेन्स रहेको छ, microprocessor are based on von Neumann architecture र microcontroller are based on Harvard architecture. Von Neumann architecture र हार्वर्ड आर्किटेक्चरको मेजर डिफ्रेन्स के हो भने भोन न्युमन आर्किटेक्चरमा के हुन्छ, there is only one memory, so data पनि त्यही स्टोर हुन्छ, इन्स्ट्रक्सन पनि त्यही स्टोर हुन्छ। ध्यान दिनुहोस् है, Von Neumann architecture has only one memory, यसको अर्थ डेटा पनि त्यही मेमोरीमा बस्छ, इन्स्ट्रक्सन पनि त्यही मेमोरीमा बस्छ। मैले दुवै कुरा एकैचोटि फेच गर्न सक्दिनँ, डेटा र इन्स्ट्रक्सन एकैचोटि मैले फेच गर्न सक्दिनँ, because they both are in same memory. तर in case of Harvard architecture यस्तो हुँदैन। In case of Harvard architecture, Harvard आर्किटेक्चरमा चाहिँ के हुन्छ भन्दाखेरि एकातिर डेटाको लागि छुट्टै मेमोरी छुट्याएको हुन्छ, त्यसै गरी इन्स्ट्रक्सनको लागि छुट्टै मेमोरी छुट्याएको हुन्छ। So data and instruction can be fetched at the same time, जसले गर्दा हार्वर्ड आर्किटेक्चरको स्पिड चाहिँ भोन न्युमन आर्किटेक्चरको भन्दा बढी हुन्छ। त्यसै गरी लास्टमा हामीले इक्जाम्पलमा मैले भनिसकेँ, यसरी हामीले माइक्रो प्रोसेसर र माइक्रो कन्ट्रोलर बिचको केही डिफ्रेन्सहरू छुटाउन सक्छौँ। यसमा अरू पनि तपाईँहरूले आफै पनि थप्न सक्नुहुन्छ। सो सेकेन्ड टपिकमा गएँ म। त्यस्तै गरी अर्को टपिक रहेको छ भोन न्युमन आर्किटेक्चर र हार्वर्ड आर्किटेक्चर। हामीले फिगरमा देखाएको जस्तो भोन न्युमन आर्किटेक्चरमा के के छ हेर्नुहोस् त, इनपुट छ, आउटपुट छ, सेन्ट्रल प्रोसेसिङ युनिट छ, सेन्ट्रल प्रोसेसिङ युनिटभित्र फेरि के छ, कन्ट्रोल युनिट छ, अर्थमेटिक लजिकल युनिट छ, एएलयु छ र मेमोरी युनिट छ। ल यहाँ हेर्नुहोस् त, यो दुइटाको मेजर डिफ्रेन्स हेर्ने हो भने this memory unit is the major difference, यहाँनिर हेर्न सक्नुहुन्छ। सो मैले गोलो लगाएको छु। सो भोन न्युमन आर्किटेक्चरमा के छ, there is only one memory unit. यहाँनिर डेटा पनि यहीँ स्टोर हुन्छ र इन्स्ट्रक्सन पनि यहीँ स्टोर हुन्छ।
भने यसमा चाहिँ डेटाको लागि छुट्टै मेमोरी, इन्स्ट्रक्सनको लागि छुट्टै मेमोरी छ। सो हेर्नुहोस् है, अब मलाई एकैचोटि डेटा र इन्स्ट्रक्सन थुन्नु पऱ्यो भने, फेच गर्नु पऱ्यो भने फ्रम the memory data र इन्स्ट्रक्सन एकैचोटि फेच गर्न पोसिबल छ भोन न्युमन आर्किटेक्चरमा? नो, not never, छँदै छैन। तर in case of Harvard architecture instruction छुट्टै मेमोरीमा हुन्छ, डेटा छुट्टै मेमोरीमा हुन्छ। मैले इन्स्ट्रक्सन र डेटा एकैचोटि फेच गर्न सक्छु। This is the major differences between von Neumann architecture र हार्वर्ड आर्किटेक्चर। यो चाहिँ मेजर डिफ्रेन्स हो। अब यसमा अरू कुरा पनि थप्न सकिन्छ, जस्तै अघिकै कुरालाई ल्याउन सकिन्छ। माइक्रो प्रोसेसर र माइक्रो कन्ट्रोलरको डिफ्रेन्सलाई मैले भोन न्युमन र हार्वर्ड आर्किटेक्चरको डिफ्रेन्स बनाउन सक्छु। कसरी? Microprocessor uses the von Neumann architecture, Harvard आर्किटेक्चरको microcontroller uses the Harvard architecture. त्यही डिफ्रेन्स यहाँ पनि लेख्न सकिन्छ। त्यसै गरी अब म यसको ब्लक बाई ब्लक सबैको लागि सबैको डिस्क्राइब गर्न जाँदैछु है। ल हेर्नुहोस् त, यो हामीले देखिएको इमेज के हो? यो जुन ब्लक डायग्राम छ यो भोन न्युमन आर्किटेक्चरको बारेमा। अब यत्रो पढिसकेपछि हामीलाई इनपुट डिभाइसको बारेमा कसरी सिकाउनुपर्छ? पहिलो ब्लक सकियो। What is input device? Such type of devices from where you can get our input is known as input devices. For example, keyboard, mouse, joystick, सकिहाल्यो। त्यसै गरी अर्को सजिलो कुरा गरिहालौँ न, आउटपुट डिभाइस के हो त? आउटपुट डिभाइस भनेको हेर्नुहोस् त, आउटपुट डिभाइस भनेको such type of devices through which we can display our output is known as output devices. For example के हो त भन्नुहोस् त? प्रोजेक्टर आउटपुट डिभाइस हो, स्क्रिन आउटपुट डिभाइस हो, लेजर आउटपुट डिभाइस हो। यसरी हामीले आउटपुट डिभाइसको बारेमा पनि लेख्न सक्छौँ। अब अर्को मेमोरी युनिटको बारेमा कुरा गर्नु पऱ्यो भने के भन्ने त? सो मेमोरी युनिटको रिड राइट मेमोरी यस्तोको बारेमा लेख्ने, रिड राइट अथवा रिड ओन्ली मेमोरी सबै जे पनि छ यहीँ छ। सो यहाँनिर तपाईँले मेमोरीको बारेमा लेख्दाखेरि के कुरा छुटाउनु हुँदैन भने in case of von Neumann architecture data and instruction both are stored in same memory भन्ने कुरा लेखाउनु पर्छ। त्यस्तै गरी अर्को छ सिपियु। सिपियुभित्र के रहेछ? एएलयु, अर्थमेटिक लजिकल युनिट। नामैले के भनेको छ? This is unit is responsible for taking care of all the arithmetic as well as logical operation such as increment, decrement, add, subtract, and, or, exclusive or सबै। र कन्ट्रोल युनिटले के गर्छ? कन्ट्रोल सिग्नल जेनेरेट गर्ने अथवा कन्ट्रोल गर्ने एज होल सिस्टमलाई त्यो काम गर्छ। कसरी कन्ट्रोल हुन्छ त? आइदर रिड गर्ने हो कि राइट गर्ने हो। रिड गर्ने भए मेमोरीमा रिड गर्ने हो कि इनपुट आउटपुट डिभाइसमा रिड गर्ने हो, राइट गर्ने भए मेमोरीमा राइट गर्ने हो कि इनपुट आउटपुट डिभाइसमा राइट गर्ने हो, सबै कुरा it monitors the direction of data flow. यसले डेटा फ्लोको डिरेक्सनलाई मोनिटर्स गर्छ। सो यसरी हामीले यो होल ब्लकलाई के गर्न सक्छौँ? एक्सप्लेन गर्न सक्छौँ। बाई चान्स इक्जाममा आयो, तपाईँ लकी हुनुभयो, तपाईँलाई आयो भोन न्युमन आर्किटेक्चरको ब्लक डायग्राम बनाएर एक्सप्लेन गर्नुहोस् भन्नुभयो भने तपाईँले सजिलै यो चित्र बनाइसकेपछि यसरी एक एकवटा ब्लकलाई एक्सप्लेन गर्नुभयो भने तपाईँको सजिलो तरिकाले गर्न सक्नुहुन्छ। त्यसै गरी यतापट्टि आउनुहोस् त, हार्वर्ड आर्किटेक्चरलाई ब्लक डायग्राम बनाएर एक्सप्लेन गर्नु भन्यो भने झनै सजिलो भयो। हेर्नुहोस् त के छ? इनपुट आउटपुट डिभाइस। यहाँ पनि तपाईँले input device, such type of devices from where you can get our input is known as a input devices है। त्यस्तै गरी आउटपुट भनेको such type of devices through which you can display our output is known as output devices. For example this, this and this, यो गर्न सकिहाल्नुहुन्छ। सो इन्स्ट्रक्सन मेमोरी र डेटा मेमोरीको बारेमा लेख्दा तपाईँले के कुरा लेख्नु पऱ्यो भने instructions are stored in instruction memory whereas data are stored in data memory. So in case of Harvard architecture we can fetch data and instruction at the same time. That's why the speed of von Neumann architecture is slower than Harvard architecture. अथवा that's why the speed of Harvard architecture is faster than the von Neumann architecture. Harvard architecture faster हुन्छ। एएलयुले के गर्छ? अघि भर्खरै भनेको एएलयुले के गर्छ? It is responsible for taking care of all the arithmetic as well as logical operation for such as add, subtract, add with carry, subtract with borrow, increment, decrement, load, transfer, and, or, exclusive or not, जे पनि गर्न सक्छ यसले एएलयुले, सबै यसैमा पर्फर्म हुने हो। अब कन्ट्रोल युनिट अघि भर्खर मैले फेरि पनि दोहोऱ्याएर भने control it monitors the data flow. Data कहाँ जाने, रिड गर्ने कि राइट गर्ने, आइदर मेमोरीमा रिड राइट गर्ने कि इनपुट आउटपुट डिभाइसमा रिड राइट गर्ने, यो सबै कुराहरू कसले मोनिटर गर्छ? यो सबै कुराहरू कन्ट्रोल युनिटले मोनिटर गर्छ। अब तपाईँले हार्वर्ड आर्किटेक्चर र भोन न्युमन आर्किटेक्चर बिचमा केही डिफ्रेन्सेस लेख्नुहोस् भनेर आयो भने यो फिगर बनाएर अघि मैले भनेको डिफ्रेन्सेसहरूलाई चाहिँ मजाले लेख्न सक्नुहुन्छ। सो यो युनिटमा तपाईँले एकदमै धेरै धेरै इक्जाममा सोध्ने क्वेसनहरू हेर्नुभयो भने फर टियुको स्टुडेन्ट, पियुको स्टुडेन्ट, इन्जिनियरिङको स्टुडेन्ट, आइटीको स्टुडेन्ट सबैको लागि यो कमन छ कि युनिट फर्स्टको इन्ट्रोडक्सन च्याप्टरबाट आउने क्वेसनहरू चाहिँ फर्स्ट क्वेसनमा वानको ए अथवा बीमा आउँछ। त्यो सबै सधैँ क्वेसन के हुन्छ?
कि चाहिँ तपाईँलाई आउँछ हार्वर्ड र भन न्युमेन आर्किटेक्चरको डिफ्रेन्स अथवा हार्वर्ड भन न्युमेन आर्किटेक्चरको कुनै एउटा आर्किटेक्चरको बारेमा लेख्न आउँछ, कि चाहिँ तपाईँलाई चाहिँ माइक्रो प्रोसेसर र माइक्रो कन्ट्रोलरको डिफ्रेन्सको बारेमा आउन सक्छ, त्यसै गरी सिस्टम बसको बारेमा आउन सक्छ। अरू अरू क्वेसनहरू हामी अरू अरू भिडियोमा फेरि पनि डिस्कस गर्ने नै छौँ। आजको लागि यति नै, हस्त धन्यवाद।